Hello guys, welcome to my vlogs. यो चाहिँ मेरो मेलम्ची भ्लगको पार्ट 2 हो। अनि यहाँ चाहिँ म बिहानै उठेर यसरी पानी खाँदै मेलम्चीको वरिपरि म बसेको घरबाट देखिने दृश्यहरू हेर्दै थिएँ। यहाँ तलबाट इन्द्रावती खोला यसरी बगेको देखिरहेको थियो। एकछिन बसेपछि हामी प्रकाशको हजुरबासँग कुरा गर्न पल्लो घर गयौँ र एकछिन कुराकानी गऱ्यौँ। त्यो पछाडि हामी हिजो रोप्नु भएको धानहरू हेर्नलाई प्रकाशको खेतबारीतिर गयौँ र त्यहाँबाट यस्तो राम्रो दृश्य देखिन्थ्यो। यो नेपालको पहाडहरूको सुन्दरताको बयान गरी साध्य छैन। तर दुःखको कुरो, राति यो कुलोमा काठको ठुटो बगेर आएछ र यसले पानीको बाटो छेकेर सबै पानी जति जम्मा भएर नहरबाटै बगेर बाहिर भेल जसरी आएर यो हिजो प्रकाशहरूले रोप्नु भएको धानको आली यसरी बर्बाद तरिकाले भत्काएर चाहिँ पानी बगेर सबै यो त के भन्ने अब बर्बादै पार्दैछ। अनि त्यो पछाडि हाम्रो काम आयो। अहिले चाहिँ म मेलम्चीको हाम्रो प्रकाश दुलालको यो खेतमा छु। एकदम अब यो असारमा हिलो नछोएको पनि मैले त 5 वर्ष भइसकेको थियो। एकदम मौकाले जुर्यो भनौँ, मेरो लागि चाहिँ मौकाले जुर्यो हिलो छुने, तर बिचरा हाम्रो दुलालजीको चाहिँ एकदम पेदो हराम हुने गरेको काम बढेको रहेछ। हिजो मात्रै रोप्नु भएको रहेछ, माथिबाट कुलोबाट पानी खन्नेर यो त के भन्ने हो, मेरो लागि त ल्यान्डस्लाइडै गयो जस्तो लाग्यो। उनीहरूको लागि चाहिँ आली मात्रै भत्क्या हो, मेरो लागि त यो त पहिरो नै गयो जस्तो लागिरहेछ यहाँनिर। अनि उहाँ चाहिँ एकदम यसको अब रिपेयरिङ मेन्टेनेन्समा लाग्नुभएको छ। केही भन्नु छ दुलालजी? हजुर हजुर, के अरे धानै रोप्नु नपर्ने हो भनेर मक्क पर्दै हुनुहुन्थ्यो हिजो। केही भन्नु त ल? त्यही त, एकदमै धेरै मिहिनेत चलिरहेछ। यो टेरेस फार्मिङ चाहिँ परबाट देखेको, किताबमा पढेको मात्रै थिएँ। आज मैले चाहिँ प्रत्यक्ष रूपमा यहाँनिर आएर आफ्नै यसरी खुट्टा गाडेर चाहिँ अनुभव गर्न पाएको चाहिँ मलाई त एकदम खुसी लागिरहेछ। तर दुःख चाहिँ दुःख भएछ। हेरौँ अब काम हुँदैछ। अनि त्यो बगेको माटो भत्केको आलीलाई त्यसरी नै छोडेर त हुँदैन थियो, त्यसैले प्रकाशले भटाभट काम गर्न थाल्यो। मलाई पनि एकदमै खुसी लागिरहेको थियो त्यो खेतमा पस्न पाएर, किनभने मैले असारमा हिलो नछोकेको त करिब 4-5 वर्ष भएको थियो। त्यही भएर मैले पनि अलिकति कोदाली समातेर गर्न सक्ने अलिअलि चाहिँ गरेँ, तर मैले भन्दा पनि प्रकाशले सबै काम गरेको हो। मैले त खासै केही पनि गराएन, मलाई त ऊ यसो अलिअलि रमाइलो मात्रै लागिरहेको थियो। तर यसरी पानी बगेर चाहिँ एकदमै दुःख भएको थियो। एन्ड then 2-2.5 घन्टामा त्यो काम सकेपछि त्यही कुलोको पानीले हात खुट्टा मजाले पखालेर हामी घर फर्क्यौँ। अनि त्यस पछाडि खाना खायौँ। खाना खाइसकेपछि अब मेलम्ची त अलिअलि डुल्नै पर्यो, त्यसैले हामी मेलम्ची डुल्न थाल्यौँ। खनायो होइन, यसको नाम चाहिँ खनायो। तल बग्छ होइन इन्द्रावती? यो म यसरी हिँडेको चाहिँ मेलम्ची खोलाको पुल हो। यो झुलुङ्गे पुलको एकदमै धेरै इम्पोर्टेन्स रहेछ। यहाँ चाहिँ बाइकदेखि लिएर सामान ओसार पसार गर्न युज हुने रहेछ। यसरी यो मनसुनमा फेरि मेलम्ची खोला चाहिँ एकदमै ठुलो भएर बग्दो रहेछ। मेलम्ची खोला तर्ने बित्तिकै त्यहाँ एउटा मन्दिर थियो, जहाँ मैले यसो दर्शन गरेँ। अनि भगवान्को दर्शन गरिसकेपछि हामी अझै अलिकति पर इन्द्रावती खोलातर्फ लाग्यौँ। वरिपरि त्यस्ता राम्रा पहाड अनि धान रोप्न मकै रोप्न योग्य फाँटहरू पनि सबैतिर हरियाली, त्यसको साथै इन्द्रावती र मेलम्चीको सङ्गम हुने बिन्दु पनि मेलम्ची बजारबाट थोरै मात्रै तल। यो भौगोलिक हिसाबले मेलम्ची भन्ने ठाउँ चाहिँ निकै भाग्यमानी रहेछ जस्तो मलाई अनुभूत भइरहेको थियो त्यहाँ घुम्दाखेरि। त्यसपछि हामी त्यहाँबाट अलिकति माथि गएर बगिरहेकी इन्द्रावतीलाई अरू एकछिन निहाल्यौँ। त्यहाँ चाहिँ हाइड्रो पावर प्रोजेक्ट बन्दै रहेछ। यो टनल ब्रेक थ्रु चाहिँ भएको थिएन, बट छिटै हुन्छ भन्ने कुरा रहेछ। त्यो पछाडि बाटोमा हेर्दा भेटेको पुलहरूलाई हेर्दै हाम्रो मेलम्ची वरिपरि घुम्ने क्रम जारी नै रह्यो।
यसको नाम चाहिँ के हो?
यो मेलम्ची भन्ने ठाउँ चाहिँ अब यत्रो दुईवटा खोलाको बगरमा परेर होला, यसको टेम्परेचर चाहिँ अलिकति जे होस् गर्मी गर्मी नै अनुभव भइरहेको थियो। र यहाँ मूलमा देखिएको अब सानो थियो मूल त, माथिबाट बगेर आएको अलिअलि पानी थियो, हो त्यसमै हामीले मुखसुख धोयौँ, अलिअलि पानी पियौँ।
पुरै नेचुरल वाटर। हाम्रोतिर कल मात्रै हुन्छ, मूल हुँदैन। Hand pump, spring water.
मुखसुख धोएर पानी सानी पिएर हामी त्यहाँ मेलम्ची बजारनेरि बन्दै गरेको पुल हेर्न गयौँ। त्यो केही वर्ष अगाडि गएको बाढीले त्यहाँको पुरानो पुल बगाएको रहेछ र यो नयाँ पुल पनि करिब करिब निर्माण भइसकेको रहेछ। अब 15 दिनमा सुरु हुन्छ भन्दै हुन्थ्यो त्यो काम गर्ने दाईहरूले। त्यो पछाडि यहाँ मैले एकछिन मेलम्ची बजार घुमेँ। मेलम्ची बजार पनि एकदमै भाइब्रेन्ट खालकै बजार रहेछ। माथि पाँच पोखरीदेखि सबै सिन्धुपाल्चोक माथि पर्ने ठाउँहरूको मान्छेहरू मेलम्ची बजार आएर सामानहरू किनेर लग्नु हुँदो रहेछ।
यसरी लगभग लगभग मेलम्ची बजार वरिपरिका ठाउँहरू र मेलम्ची बजार पनि घुमिसकेपछि अलिकति उकालो चढ्दै हामी फेरि प्रकाशको घरतिर लाग्यौँ र झनै अलिकति उकालो चढेर फेरि त्यही बजारलाई फर्केर हेर्दा कति मनमोहक लागिरहेको त्यो ठाउँ, बगिरहेको खोला, वरिपरि पहाडहरू अनि बिचमा बजार, साह्रै सुन्दर दृश्यहरू थिए ती र मलाई ती सबै कुराले प्रसन्नित बनाइरहेको थियो। त्यो पछाडि हामी घर पुगेर 1-1.5 घन्टा रेस्ट गरेर करिब 4 बजेतिर गाडी चढेर काठमाडौँको लागि फर्क्यौँ। मेलम्ची प्राकृतिक रूपले एकदमै सुन्दर र सम्पन्न रहेछ। मेलम्चीको यो एक दिने बसाइ मेरो लागि एकदमै धेरै रमाइलो र अविस्मरणीय रह्यो। यति सुन्दर ठाउँमा फेरि पनि आउने प्रतिज्ञासहित त्यहाँ बनेका सुन्दर स्मृतिहरूलाई मनको कुनामा राखी म काठमाडौँ फर्केँ। मलाई मेलम्ची आउन निम्ता दिने प्रकाश दुलाललाई धेरै धेरै धन्यवाद र यहाँसम्म भिडियो हेर्ने हजुरहरू सबैलाई पनि धेरै धेरै धन्यवाद।